Subscribe and press the bell icon to never miss any update.
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
नामबाट नै चलचित्रको नाम रहेको छ र यहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। आज उहाँको शुभ जन्मदिन परेको छ। यहाँहरूले बिहानैदेखि उहाँलाई विस गर्नुभएको मैले देखेको थिएँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत, प्रत्येक चलचित्र मार्फत। उहाँले यसअगाडि थियो तर नम्रता श्रेष्ठ प्रोडक्सन भनेर पहिलो पटक जाइरा चलचित्र बनाउनु भएको छ। उहाँ निर्माता रेमन दास श्रेष्ठ, जो आफैमा सञ्चारकर्मी पनि हुनुहुन्छ। अनुप विक्रम शाहीजी आइसक्नु भएको छ। हिजो मात्रै हामीले उहाँलाई लन्डनमा देखेका थियौँ, आज यहाँ आइपुग्नु भएको छ। लन्डनको मतलब पासवर्डको गीतमा यहाँ लन्डनमा देखिनु भएको थियो, सन्नी लियोनीको वरिपरि देखिनु भएको थियो। यहाँलाई हार्दिक शुभकामना छ पासवर्डको लागि पनि। यहाँको लुक्स निकै फरक देखिएको थियो, आज अलिक फरक भएर आउनुभएको छ, हार्दिक स्वागत छ। त्यसै गरी रेमन दास श्रेष्ठ, उहाँ आफैमा सञ्चारकर्मी हुनुहुन्छ। रेडियो कान्तिपुरमा हामीले उहाँलाई सुन्दै पनि आइरहेका छौँ र उहाँ यो चलचित्रको मुख्य पात्रमध्ये एक पात्र हुनुहुन्छ, रेमन दास श्रेष्ठ। त्यसै गरी प्रमोद अग्रहरी, चर्चित कलाकार, अत्यन्तै सक्रिय कलाकार र धेरैको मन जित्न सफल कलाकार प्रमोद अग्रहरी मोडल हुनुहुन्छ र उहाँले मिस नेपालमा पनि सहभागिता जनाउनु भएको थियो केही समय पहिले र चलचित्र जाइरामा निकै नै राम्रो रोल रहेको छ सृजना रेग्मीको। त्यसै गरी सुजिता श्रेष्ठ, जो आफैमा सञ्चारकर्मी हुनुहुन्छ, कान्तिपुर टेलिभिजनमा उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ। सुजिता श्रेष्ठजी, उहाँ पनि चलचित्र जाइराको प्रमुख पात्रमध्ये एक पात्र हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ सुजिता श्रेष्ठजी। त्यसै गरी सम्राट मगर हुनुहुन्छ चलचित्रमा। हामीले उहाँलाई बर्थडेको विस पोस्टर रिलिजपछि अनि गीत गाएरै गर्नेछौँ, फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ। पोस्टरमा तपाईँले देख्नु भएको छ तार जालीभित्र जाइरालाई देख्नु भएको छ। कृपया हामीले आज तपाईँहरूलाई धेरै ताली बजाउन लगाउँदैनौँ। एकपटक यो पोस्टर रिलिज हुँदा ताली बजाइसक्नु भएको छ, अर्को पटक नम्रताजीको बर्थडे विस गर्दा हामीले ताली बजाउनेछौँ। जो जसले सम्भव छ एकपटक जाइराको यो नयाँ पोस्टरको लागि ताली बजाइदिनु होला। निकै एङ्ग्री लुक्समा देखिनु भएको छ नम्रता श्रेष्ठ यो पोस्टरमा। तपाईँ आफूले मूल्याङ्कन गर्नुहोला अब यो पोस्टर कस्तो बनेको छ, के भएको छ, सल्लाह सुझावको पनि जाइरा टिमले अपेक्षा गरेको छ। त्यसै गरी अब हामीले ठुलो पोस्टर अर्को यहाँ तिनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी। यो अर्को पोस्टर रहेको छ। आज हामीले दुईवटा पोस्टर रिलिज गरेका छौँ र निकै आकर्षक पोस्टर देखिएको छ। यो चलचित्र पक्कै पनि बनिरहेका अन्य नेपाली चलचित्रभन्दा केही फरक छ भन्ने अनुभूति पोस्टरबाट पनि हामीले गर्न सक्छौँ र चलचित्रको हरेक ठाउँमा पोस्टर पुग्ने गर्छ। त्यसकारणले पोस्टरलाई अगाडि बोलाउन चाहन्छु बर्थडे विस गीत गाउनको लागि। सुम्निमा देवानजीलाई मैले अगाडि बोलाउन चाहन्छु। केक भने हामीले एकछिन पछाडि काट्नेछौँ, यहाँ अगाडि आउनुहोला कृपया।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Namrata ji. Happy birthday to you. Thank you.
धन्यवाद सुम्निमाजी, जसले यति मिठो स्वरमा उहाँलाई बर्थडे विस गर्नुभएको छ। उहाँले आफैले भन्नुहुनेछ, तपाईँले सोध्नुहुनेछ, मलाई त्यो अपेक्षा पनि छ। उहाँले के कति सम्भव हुन्छ त्यो जवाफ पनि दिनुहुनेछ। अब एकैछिन नम्रताजीलाई र सम्पूर्ण टिमलाई पनि प्रश्न सोध्न सक्नुहुन्छ। जन्मदिन स्पेसल तपाईँहरूसँग धेरै कुराहरू छ होला, सोध्न मन लागेको कुराहरू छ होला र टिमलाई पनि धेरै कुरा सोध्नु मन छ होला, जुन कुरा अघिल्लो कार्यक्रममा हामीले भ्याएका थिएनौँ र आज तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। अब एकैछिन हामी तपाईँका प्रश्नहरू लिन्छौँ।
कहाँ? हजुर हजुर। यस्तो थियो, म सानोमा चाहिँ अलि त्यस्तै थिएँ, फाइट खेल्थेँ, तर जति म क्लास बढ्दै गयो त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने, अलिक सोबर, अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गएँ भनौँ न। अनि तर जाइराले मलाई फेरि त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु after doing Zaira. Thank you. 11:30 बजे चाहिँ राजाले गर्नुभएको थियो, 12 बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो। सो
अब ह्याप्पी बर्थडे भनेर विस गरेँ, के भनेर विस गर्नु? हाई, अब ह्याप्पी बर्थडे भनेर अफकोर्स टेक्स्ट गरिहाल्छ। सो that's के भनेर। हजुर, यो डिरेक्टर सरलाई दिउँ अनुप सर, के मैले भन्नुपर्ने यो पनि? हजुर, होइन, मेरो त जहिले पनि वाइट फेभरेट हो। तपाईँले अलमोस्ट मलाई वाइटमै देख्न सक्नुहुन्छ होला, तर त्यही पनि आज चाहिँ अलिकति नम्रताजीको बर्थडे स्पेसल पनि हो। सो एउटा ड्रेस कोडको हिसाबले पनि निकाल्यो र एउटा प्रमोसनको हिसाबले पनि। ए होइन, त्यस्तो होइन। Thank you.
Thank you. यो कासाको लुगा हो भनिदिइहालौँ। 3 इयर्स पुगेँ। Thank you. हजुर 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 हजुर। यस्तो भयो, पहिला मैले सोल सिस्टर बनाउँदा पनि प्रशान्त रसाइली साथी हुनुहुन्थ्यो, उहाँले कन्सेप्ट ल्याउनु भयो, यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो। यो पनि आशुतोष अहिले होइन, आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाइरा भन्ने स्क्रिप्ट थियो होइन। उसले त्यो टाइमदेखि वर्क गरिरहेको थियो, तर त्यतिखेर हामी रेडी थिएनौँ होइन। म पनि प्रड्युस गर्न स्टेट अफ माइन्डमा थिएन र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो क्यापेबिलिटी थिएन भनौँ न त्यतिखेर। तर उसले आफूलाई यति वर्क गर्यो, आफूलाई यति ग्रुम गर्यो, यति धेरै किताबहरू पढ्यो, उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लाएर उसले वर्क गर्यो क्या। सो त्यो देखिसकेपछि उसको मेहनत, डेडिकेसन र ऊप्रति मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गरेको। Thank you. Film त्यस्तै लाग्छ मलाई, पर्व गर्दा पनि त्यस्तै लागेको थियो मलाई, क्लासिक गर्दा पनि त्यस्तै फिल भएको थियो, प्रसाद गर्दा पनि। सो एभ्री क्यारेक्टरलाई नै म त्यत्तिकै इम्पोर्टेन्स दिन्छु होइन, जति किन भन्दाखेरि मैले मेरो क्यारेक्टरलाई जस्टिफाई गर्न सकिनँ, मैले 100% दिइनँ भने त त्यो त अडियन्सले थाहा पाउनुहुन्छ कि त्यो चिट हो, त्यो कतै चिप्ल्यो भने थाहा पाइहाल्नुहुन्छ। सो I want give सबै क्यारेक्टरलाई 100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट हो, ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु म। अब त्यो प्रयास गरेको छु, त्यो त अब आशुतोषजीले डाइरेक्सन गर्नुभएको छ, उहाँले मेटाउने प्रयास गर्नुभएको छ, हेरौँ कतिको सफल हुन्छौँ। हजुर, अहिले मेरो त्यो सोचै छैन होइन। फर्स्ट मलाई एक दुईवटा फिल्म राम्रो गर्नु छ, त्यो पर्सनल कुरा चाहिँ मैले अहिले त्यसरी सोचेको छुइनँ। जतिखेर सोच्छु I think तपाईँहरूलाई नै फर्स्ट थाहा हुन्छ होला। Thank you.
Best of luck, सबै सक्सेस होस् भन्ने कामना छ एन्टायर जाइरा टिमबाट।
यो के इन्डिभिजुअल भन्नुपर्ने हो र? यो त कस्तो भन्दा यो त।
Wish you happy birthday, Namrata, and always huge respect for your spirit.
Happy birthday, Dee. I'm very happy to be here, and तपाईँको बर्थडेमा I just want to say that you've been like a sister to me. गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ, so I just want to wish you a very happy and fulfilling life.
Happy birthday. अब योभन्दा बेसी के भन्ने, किनभने हरेक इन्टरभ्यूमा I been हुन्छ नि प्रेजिङ यु, अब यो सपोर्ट, यो हेल्प, जति पनि हामीले चाहिँ काम गरेका छौँ होइन, हरेक सिनमा चाहिँ she used to be there होइन। अनि कसरी चाहिँ यसलाई बेटर गर्न मिल्छ, कसरी चाहिँ हे तिमीहरूले यसरी गर्न, यो एकदमै भित्रबाट आउनुपर्छ भन्ने कुराहरू सबै चाहिँ जुन चाहिँ एक्टिङ क्लास उहाँले दिनुभएको थियो होइन, त्यो चाहिँ अब सायद कोही अब अरू एक्टर्सहरूले पनि दिन्थ्यो होला, नयाँ जो हामी एक्टर्सहरू यहाँ इन्डस्ट्रीमा हुन्छ नि प्रवेश गरेका छन्। So thank you so much and happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना।
Many, many happy returns of the day, and all my best wishes is with you. And all the very best for Zaira, to all of us.
Raymond दाई, रेमन दाईलाई, दाई पहिलाको अब तपाईँको पुरानो साथी पनि हो दिदी, उहाँको अलिकति पहिलो भेटको बारेमा पनि कुराकानी गरिदिनु अलिकति।
पुरानो साथीभन्दा साथै हामी अल्छौँ पनि छौँ। अहिले पनि हामी यो एटिक सञ्चालन गरिरहेका छौँ। हामी बोर्डमा छौँ, ऊ नम्रता, म अनि अजय। हामीले यो एटिक पनि भर्खरै स्टार्ट गऱ्यौँ नयाँ लोकेसनमा। एटिक एज अ ब्रान्ड 10 वर्ष भयो। हाम्रो मित्रता त्योभन्दा अगाडिदेखि थियो र त्यो जुन चाहिँ हाम्रो गहिरो मित्रता छ त्यो अझ पनि कायमै छ। We care about each other, we support each other, and we're gonna be doing that all the time.
दाइ, रेडियो कान्तिपुरमा उहाँको बर्थडे सेलिब्रेसन गर्नुभएको कुनै मुभमेन्ट छ?
हजुर हजुर,
रेडियो कान्तिपुरमा उहाँको बर्थडे सेलिब्रेसन भएको कुनै मुभमेन्ट छ?
प्रत्यक्ष के भन्नुभयो?
रेडियो कान्तिपुरमा दिदीसँग बर्थडे सेलिब्रेसनको कुनै मुभमेन्ट छ तपाईँसँग?
हजुर, मैले खास क्वेसनै बुझेन।
उहाँको बर्थडे सेलिब्रेसन गर्नुभएको थियो कि रेडियो
ए, बर्थडे सेलिब्रेसन हामीले धेरैचोटि गरेको छ। कति 4 years you were there Radio Kantipur. हाम्रो टिमै थियो त्यहाँ होइन। हाम्रो टिम चाहिँ फेरि त्यो बेला कस्तो थियो भने प्रसन्न स्याङदेन, भूमिका, प्रज्ञा, आशिष स्याङदेन, they were like senior to us, but एउटै एजको ग्रुप जस्तो देखियो हुन्थ्यो। Every time, every day we used to have fun and we got lot of good memories. Radio कान्तिपुरमा भिन्तुनाको र्यालीदेखि लिएर birthday celebration, not only hers, like mine, सबैजनाको होल टिमको नै we had like amazing time there.
दाइ, पहिलो पटक भेट्दाखेरिको त्यो मुभमेन्ट सेयर गरिदिनु।
ए अँ, भन्नु छ केही मनका कुरा। I don't know you remember the song or not. Vishen Yonjan भन्ने गायकको गीत थियो। अनि हाम्रो प्रवीण दाई हुनुहुन्थ्यो, प्रवीण श्रेष्ठ, उहाँको निर्देशनमा चाहिँ एउटा म्युजिक भिडियो अफर आएको थियो। अनि त्यतिखेर थाहा थिएन मलाई नम्रता चाहिँ मेरो को एक्टर हुन्छ भनेर त्यतिखेर। But I went there and then I met her and त्यही बेलादेखि नै हाम्रो राम्रो बन्डिङ भयो। So since then we are friends until now. Thank you so much.
एकदमै रमाइलो टाइम भयो जाइराको सुटिङ, अनि खतरा ट्रेनिङ पनि धेरै गर्नु परेको थियो।
नम्रताजी केकसँगै निकै राम्रो आउँछ, यसकारण मैले भनेको छु। यतिखेरको फोटो निकै महत्त्वपूर्ण हुन्छ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पुनः। आज जतिपटक जन्मदिनको शुभकामना भने पनि कमी हुँदैन, फरक पर्दैन, त्यति नै धेरै आशीर्वाद लाग्छ, त्यति नै धेरै उहाँको लागि राम्रो हुन्छ। र यो केक हामीले माथि बफेटमा नै राख्नेछौँ। यो एउटा उहाँलाई निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु केक एक आपसमा खुवाउनको लागि। नम्रताजीलाई, तपाईँ क्याप्टेन हुनुहुन्छ चलचित्रको र सम्पूर्ण छ, र हामीले चाहिँ माथि बफेटमा राख्नेछौँ, खाना सँगसँगै केक पनि खानेछौँ। डाइरेक्टर भएको चलचित्र तपाईँले बनाउनु भएको जाइरा, नम्रता श्रेष्ठको नामलाई जाइरा बनाउनु भएको छ। यो सम्पूर्ण then तपाईँको नै हो र यो केकको पहिलो हकदार तपाईँ नै हुनुहुन्थ्यो, त्यस कारणले पनि तपाईँले यो केक लिइसक्नु भएको छ।